बायाँ हाते युवा स्पिनर बशीर अहमदलाई पहिलो पटक समेट्दै नेपालले स्कटल्यान्डमा हुने आईसीसी विश्वकप लिग 2 सिरिज र क्यानाडासँग हुने एकदिवसीय अभ्यास सिरिजका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। घोषित टोलीमा बशीर पहिलो पटक पर्दा युवा अलराउन्डर पवन सराफले पुनरागमन गरेका छन्। अमेरिका भ्रमणमा रहेका स्पिनर सागर ढकाल, सुशान्त भारी र ओपनर सुनिल धमला भने टिमबाट बाहिरिएका छन्। नेपाली टिममा सन्दीप लामिछाने कप्तान, रोहित पौडेल उपकप्तान, विकेटकिपरमा आसिफ शेख र विनोद भण्डारी, कुशल भुर्तेल, देव खनाल, दीपेन्द्रसिंह ऐरी, आरिफ शेख, करण केसी, सोमपाल कामी, आदिल अन्सारी, किशोर महतो र पवन सरार्फ रहेका छन्। वैशाख पहिलो साता बशीर अहमद भैरवामा सम्पन्न प्रो क्लब च्याम्पियनसिपका उत्कृष्ट खेलाडी चुनिएका थिए। रूपन्देही 11लाई च्याम्पियन बनाउन बशीरले शानदार अलराउन्डर प्रदर्शन गरेका थिए, जहाँ उनले प्रतियोगिताभर 5 खेलमा 119 रन बनाउनुका साथै 10 विकेट प्राप्त गरेका थिए। उनले नेपाली अन्डर-19 टोलीबाट एसिया कपमा समेत राम्रो प्रदर्शन गरेका थिए। स्कटल्यान्ड, नेपाल र नामिबिया बीच आगामी जुलाईमा त्रिकोणात्मक ओडीआई सिरिज हुँदैछ। लिगमा नेपाल 16 खेलमा 7 जित, 8 हार र 1 टाईका साथ 15 अङ्क जोड्दै 5औं स्थानमा रहेको छ। नेपाल स्कटल्यान्ड जानुपूर्व क्यानाडामा 2 एकदिवसीय खेल खेल्न मंगलबार बिहान त्यसतर्फ जाने कार्यक्रम रहेको छ।